What is the first step भन्दा यसमा ग्रिट भन्छौँ हामीले। सुरुमा while giving introduction, हामीले परिचय दिनु पर्यो भने, when we have to give introduction, हामीले परिचय दिनु पर्यो भने पहिलो हामीले सम्झिनै पर्ने कुरा, सम्झिनै पर्ने भनेको के रहेछ? यस, ग्रिट, अभिवादन। हामीले अभिवादन गर्न पर्यो। ओके, अभिवादन कसरी गरिन्छ त? How do we greet people? Good morning everyone अथवा good morning sir, good morning ma'am, दिउँसो 12 बजेसम्म। गुड आफ्टरनुन हैन, दिउँसो। अब यो गुड आफ्टरनुन हामीले कुन बेला भन्छौँ? दिउँसो 12 बजेदेखि बेलुकी 4 बजेसम्म हामीले गुड आफ्टरनुन भन्नु पर्यो हो। सुरुमा good morning, good morning everyone, दिउँसो 12 बजेसम्म हामीले गुड मर्निङ भन्नु पर्यो हो। आफ्टर that दिउँसो 12 बजेदेखि बेलुकी 4 बजेसम्म हामीले के भन्न सक्छौँ? Good afternoon. त्यसपछि 4 बजेदेखि राति सुत्नु अघिसम्म हामीले गुड इभिनिङ एभ्री वान भन्न सक्छौँ। This is the greeting. Greet भन्छौँ हामी यसलाई, greet. Good morning, good afternoon, good evening. अब इन्फर्मलमा हामीले hi, hello, hey, what's up भन्न सक्छौँ। ल, ग्रिट पछि के हुन्छ होला अब? खासमा हामीले हाम्रो इन्ट्रोडक्सन दिँदा फर्स्ट अफ अल के आयो त? ग्रिट आयो। Okay, greet. त्यसपछि नम्बर 2 मा के हुन्छ होला? ग्रिट पछि नम्बर 2 मा हामीलाई नेम चाहिन्छ होला नि, होइन?
नेम होला।
होइन, हाम्रो नेम त भन्नै पर्ने हुन्छ होला। आफ्नो नाम बिना त परिचय कसरी होला र? सो हामीले आफ्नो नेम भन्नु पर्यो भने कसरी भन्न सक्छौँ? My name is भनेर आफ्नो नेम भन्न सक्छौँ, I am भनेर आफ्नो नेम भन्न सक्छौँ, this is भनेर आफ्नो नेम भन्न सक्छौँ, it's me भनेर आफ्नो नेम भन्न सक्छौँ। अर्थात् my name is, मैले जस्तो my name is Shyam Oli, I am Shyam Oli, this is Shyam Oli, it's me Shyam. अर्थात् जुन हामीलाई सहज लाग्छ त्यसरी हामीले नेम भन्नु पर्ने हुन्छ। अब नेम मात्रै भनेर हाम्रो परिचय पुरा हुन्छ त? हुँदैन। 3 नम्बरमा हामीलाई परिचय गराउने माध्यम भनेको, हामी चिनिने माध्यम भनेको हाम्रो प्लेस हो। हो, प्लेस बिना हामी हुन्छौँ त? हुन्नौँ। हाम्रो सिटिजनसिपसँगको सम्बन्ध, त्यो पनि हाम्रो इन्ट्रोडक्सन हो, सिटिजनसिप। त्यसैले I belong to अथवा I am from, in currently I have been living in, अर्थात् यसरी हामीले I belong to भनेर हामीले कम्तीमा पनि ठाउँको नाम, जस्तो मैले ग्रिटमा यहाँहरूलाई good evening everyone, my name is Shyam Oli, I belong to Surkhet Nepal, I belong to Surkhet भन्यो भने यो मेरो प्लेस भयो। फर्स्टमा good evening everyone, it's me Shyam Oli अथवा my name is Shyam Oli, I belong to Surkhet. होइन, in this way I can mention my place as my introduction. किनभने प्लेस पनि मेरो इन्ट्रोडक्सन हो नि, हाम्रो इन्ट्रोडक्सन हुन्छ नि प्लेस, ठाउँ। अब नम्बर 4 मा के हुन्छ होला? प्लेस पनि हाम्रो इन्ट्रोडक्सनको एउटा पार्ट रहेछ, ठाउँले पनि हामीलाई चिनाउँदो रहेछ। जुन ठाउँमा हामी जन्म्यौँ, जहाँ हुर्क्यौँ, जहाँबाट हाम्रो परिचय सुरु हुन्छ, त्यो भनेको प्लेस, नागरिकता। अब यसमा I belong to भनेर आफ्नो जन्मथलो अथवा आफूले आफ्नो घर, वासस्थान, पर्मानेन्ट एड्रेस राख्न सक्छौँ हामीले। तर नेपाल घर भए तापनि यदि हामी विदेशमा अथवा एउटा जिल्लामा घर अर्को जिल्लामा हामी बस्दै आइरहेका छौँ भने but I have been living in भनेर राख्न सक्छौँ। I have been living in अथवा I have been living abroad, I have been living in the USA, यसरी हामीले आफ्नो प्लेस।
जस्तै यो सर,
हजुर,
यो जस्तै माथि विदेशमा भएकोले I am belongs to नेपालको एड्रेस, त्यसपछि I have been living in भनेर भन्न मिल्यो।
विदेश भन्न मिल्यो। हजुर, I have been living in भनेर देशको नाम भन्न मिल्यो है त।
कि कस्तो?
यसरी प्लेस। अब प्लेस मात्रै भएर हाम्रो परिचय पुरा हुन्छ त? ल, ग्रिट गऱ्यौँ हामीले। ल, good evening everyone, my name is Shyam Oli, I belong to Surkhet. यति भन्दैमा मेरो परिचय भयो त? भएन। मैले अलिअलि परिवार, जुन परिवारमा मेरो जन्म भयो त्यो परिवारको बारेमा थोरै बताउनै पर्छ।
अन्यथा मेरो परिचय, मेरो इन्ट्रोडक्सन इन्कम्प्लिट हुन्छ, अपूर्ण हुन्छ। मैले थोरै परिवारको बारेमा बताउनै पर्ने हुन्छ। यसलाई भन्छ फ्यामिली। फ्यामिलीलाई जोड्नै पर्छ। आफ्नो परिचयसँग फ्यामिलीलाई राखेनौँ भने त्यो हामी अपुरो हुन्छौँ, हाम्रो परिचय अधुरो हुन्छ। फ्यामिली दिँदा हामीले यसरी भन्नु पर्यो, पहिले हाम्रो बुवा आमा साथमा भए पनि नभए पनि, अथवा कतिपयको इनलज हुनुहोला। In my family apart from my parents, मेरो बुवा आमाका अतिरिक्त I have an elder brother and a younger sister, मसँग एउटा दाइ हुनुहुन्छ र एउटी बहिनी छिन्। यसरी in my family apart from my प्यारेन्ट्सबाट सुरु गर्नुपर्ने हुन्छ। पहिला इन my family, त्यसपछि apart from my parents, यसरी सुरु गर्नुपर्ने हुन्छ, हैन? अर्थात् in my family apart from my parents I have my wife and two sons भन्न सक्ने भएँ मैले, हैन र? In my family apart from my parents, मेरो बुवा आमाको अतिरिक्त I have my wife and two sons. अब मैले आफ्नो फ्यामिलीको बारेमा यसरी भन्न सक्ने भएँ। त्यसै गरी यदि हामी अविवाहित, if we are not married or if we are unmarried, after that we can say in my family apart from my parents भनेर त्यसपछि मेरो बुवा आमाको अतिरिक्त I have भनेर हामीले को को छौँ यो भन्न सक्छौँ। जस्तो कहिलेकाहीँ in my family apart from my mother I have my parents यस्तो पनि आउन सक्छ। कहिलेकाहीँ इनलजलाई राख्नु पऱ्यो भने in my family apart from my in-laws I have my husband and son यस्तो हुनसक्छ। मेरो सासू ससुराका अतिरिक्त मसँग हस्बेन्ड र सन हुनुहुन्छ। In my family apart from my parents, मेरो बुवा आमाको अतिरिक्त I am the only son daughter भन्नुपर्ने अवस्था हुनसक्छ। म एकमात्र छोरा अथवा छोरी हो। In my family apart from my husband, मेरो श्रीमानका अतिरिक्त I have a son and a daughter यस्तो भन्नुपर्ने हुनसक्छ। In my family apart from my husband or wife, मेरो श्रीमान अथवा श्रीमतीका अतिरिक्त I have a son and daughter। यस्तो अब परिवारको अवस्था कस्तो छ त्यसको आधारमा हामीले राख्न सक्छौँ, तर इन my फ्यामिलीबाट सुरु गर्नु पर्यो हामीले, अपार्ट फ्रम राख्नै पर्यो। ल, अब यो परिवारको मात्रै भनेर हाम्रो परिचय पुरा भयो त? भएन। हामीलाई के चाहियो? एकाडेमिक क्वालिफिकेसन चाहियो। एकाडेमिक क्वालिफिकेसन हो जसको सहयोगले हामीले जागिर पेसा हैन मा इन्भल्भ हुन्छौँ। त्यो हाम्रो योग्यता जो मेहनत गरेर प्राप्त गरेका योग्यताहरू हुन्छ, चाहे जतिसुकै होस् योग्यता, +2, कक्षा 10 अथवा कक्षा 5, कक्षा 8 जति छ त्यसलाई हामीले जोड्नै पर्छ। एकाडेमिक क्वालिफिकेसन भन्छ यसलाई, शैक्षिक योग्यता भन्छ। यो एकाडेमिक क्वालिफिकेसन कसरी व्यक्त गर्ने त? I am in class 10, I am in class 12, यदि हामी पढ्दैछौँ भने यसो भन्ने हो। अब हामी धेरैजसो पढ्ने छैनौँ, त्यस कारणले हामीले सिधै I have completed यस्तो भन्दा हुन्छ। I have passed class 8, 9, 10, I have passed SLC, SEE, +2। त्यसै गरेर यदि हामीले कम्प्लिट गरेको छौँ भने I have completed primary, lower secondary, secondary अथवा +2, ब्याचलर लेभल एजुकेसन, यो राख्दा राम्रो हुन्छ। I have completed basic level education है त। यसरी हामी नम्बर 5 सम्म आइपुग्दा एकाडेमिक क्वालिफिकेसन, जस्तो मैले आफ्नो परिचय दिँदा मैले कसरी भन्न सक्ने भएँ? ओके, पहिले good evening everyone, my name is Shyam Oli, I belong to Surkhet, Nepal. In my family, apart from my parents, I have my wife and two sons. I have completed master level in English. I have completed M.Ed in English. भन्न सक्ने भएँ मैले। I have completed M.Ed in English. I have passed M.Ed in English. यसरी I have passed भनेर पनि राख्न सकिन्छ। I have passed M.Ed in English. अब यसपछि हामीले एडिसनल क्वालिफिकेसन अर स्किल्स भन्ने हुन्छ। एडिसनल क्वालिफिकेसन्स भने कस्तो? हामीसँग थप योग्यताहरू केही छ भने एडिसनल क्वालिफिकेसन अथवा स्किल्स, हामीसँग थप योग्यताहरू छ भने एडिसनल क्वालिफिकेसन अर स्किल्स भन्छ यसलाई।
जस्तो कहिलेकाहीँ हामीले कम्प्युटर बेसिक कोर्स गरेको हुन सक्छौँ। I have done 3 months basic computer course from भन्ने इन्स्टिच्युटको नाम राख्ने। I have completed 6 months English language online class. I have got a training of cook. I have a teaching driving license. अथवा हामीसँग के छ थप योग्यता, यो राख्न सक्छौँ हामीले। केही नभए पनि हामीले यो राख्न सक्छौँ। I can speak Nepali and a little bit English. I can ride a bike. I can ride a scooter. यस्तो खालको हामीसँग भएको थप एडिसनल क्वालिफिकेसन अथवा हामीसँग कुनै स्किल्स छ, सिप छ भने हामीले त्यो सिपलाई राख्नुपर्ने हुन्छ नम्बर 6मा। जस्तो I can speak English and I can speak Nepali and a little bit English भन्यो भने त्यो एडिसनल स्किल्स हुन्छ। I have done 3 months basic computer course. I have done basic computer course भन्न सकिन्छ र जे छ त्यो राख्न सक्छौँ हामीले। र नम्बर 7मा हामीले एक्सपिरियन्स, यदि हामीसँग कुनै अनुभव छैन भने I am a fresher भन्नु पर्यो। I have got 15 years experience in teaching as a secondary level English teacher. अब मैले यो राख्न सक्ने भएँ। I have got 15 years experience in teaching as a secondary level English teacher. होइन, यस्तो खालको हामीले एक्सपिरियन्स नम्बर 7मा के राख्न सक्छौँ हामीले? EXPERIENCE experience भनेको आफ्नो कुनै काम गरेको अनुभव छैन भने I am a fresher हुन्छ। अब नम्बर 8मा हामी हबीमा जान्छौँ। My hobbies are listening to music and reading newspapers. अथवा यसरी हामीले my hobbies are भनेर हामीले after that HOBBY hobby राख्न सक्छौँ। र अन्त्यमा एन्डिङ भन्छ, END and भन्छौँ हामीले। 8 hobby, number 9 end, number 9मा END and अथवा इन्डिङ भन्छ, ENDING ending. Ending कसरी गर्ने हामीले? That's all about me, thank you भनेर अन्त्य गर्ने। ओके, अब हामीले कसरी हाम्रो इन्ट्रोडक्सन परिचय दिन सक्छौँ? We can use these steps here. जस्तो हामीले यहाँ लेखेको छौँ, कतिवटा स्टेप्स भयो त?
9 स्टेप्स।
सुरुमा हामीले ग्रिट राख्नुपर्ने हुन्छ। ग्रिटमा हामीले के भन्न सक्छौँ? गुड इभिनिङ। अहिले हामीले गुड इभिनिङ भन्न सक्छौँ। Good evening everyone, my name is Shyam Oli. I belong to Surkhet, Nepal. In my family, apart from my parents, I have my wife and 2 sons. I have passed MA in English. I can speak Nepali and a little bit English. I have a driving license. I can ride motorbike and vehicles. I can speak, read and write English as well. मैले यो स्किल्स भन्न सक्छु। I have done computer basic course. I have 15 years experience of teaching secondary level students. My hobbies are listening to music, traveling new places, and reading books. That's all about me. Thank you. भन्न सक्छु मैले। यसरी हामीले सुरुमा ग्रिटबाट सुरु गर्नुपर्ने हैन। Good evening everyone. My name is Shyam Oli. I belong to Surkhet, Nepal. In my family, apart from my parents, I have my wife and 2 sons. I have passed MA in English. त्यसै गरी I have a teaching license. I can drive vehicles. I can ride a bike. I can speak Nepali and as well as English. I have been teaching for 15 years. I have been teaching secondary level students for 15 years. My hobbies are listening to music, traveling new places, and reading books. That's all about me. Thank you so much. ल, यसरी नै हजुरहरूले please could you introduce yourself? Let's practice to give our introduction. के छ सम्भावना? सक्छौँ नि हामीले। अब यसमा कतिपय को कुराहरू, रिलिजनको कुराहरू छैन, कतिपय रिलिजन, एज, धर्मको कुराहरू।
सकिन्छ सर।
अब I am Hindu by religion होला, कसैको I am Christian by religion, I am Muslim by religion, Islam by religion, sorry Islam by religion, Buddhist by religion, I am Buddhist by religion, यस्तो पनि हुनसक्छ। तर हामीले यस्तो कुराहरू खासै राख्नु पर्दैन। यो इन्टरभ्यूहरू दिँदा कतै हामीले आफ्नो इन्ट्रोडक्सनहरू दिनुपर्दा यसरी नै दिँदा उपयुक्त हुन्छ। अब यहाँनिर एउटा फर्मेट पनि छ, जस्तो "Good evening everyone, my name is" भनेर यहाँ भर्न सक्छौँ हामीले। I belong to भनेर place in currently I have been living in, यसरी पनि भर्न सक्छौँ। यहाँ धेरै इन्ट्रोडक्सनहरू छ, हामी धेरैजनाको इन्ट्रोडक्सन यहाँ बनाएका छौँ। यसरी नै इन्ट्रोडक्सन बनाउन सकिन्छ। जस्तो आज मात्रै हामीले यो इन्ट्रोडक्सन बनाएको थियौँ अघि। ल please. Roshni ma'am, hello.
Yes sir, good evening.
यो इन्ट्रोडक्सन कस्तो लाग्यो हजुरहरूलाई? यो ठिक छ? यो अनुसार हामीले गर्न सक्छौँ?
ठिक छ, एकदम राम्रो।
एकदम राम्रो।
ल ओके, ल
अब चाहिँ सजिलो हुने भयो इन्टरभ्यू।
सजिलो हुन्छ। ल म हजुरहरूलाई पर्सनल्ली पनि पठाइदिन्छु यो। ल दिलीप सर, हजुरकोबाटै गरौँ न त ल है त।
Okay sir.
Good evening everyone, thank you sir.
Good evening everyone.
My name is, एकैछिनमा हुन्छ ल।
My name is भयो sir. My name is Dilip Batha Magar.
Dilip, DI, sorry, DILIP, Dilip
Dilip Batha Magar. I belongs to Ghoraidang.
Batha Magar. My name is Dilip Batha Magar. I belong to Dang, Nepal राखौँ।
Ghoraidang. हजुर, okay sir.
Ghorai, Ghorai Dang. I belong
In my family, apart from my parents,
from my parents. Okay.
I have wife and two children.
I have my wife and two children, two sons or daughters.
Children,
I have my wife, hello, son, daughter.
One son and
I have my wife, a son, a son
wife and a daughter.
and a daughter. Very good. And a DAUGHTER, daughter.
Daughter.
In my family, apart from my parents, I have my wife, a son, daughter.
I have my wife
ल ठिक छ। Number 5, I have passed.
and a daughter. I have passed +2 level.
Plus 2 level. I have passed plus 2 level. Very good. Next, academic qualification भयो। अब हामी qualification.
I I have done basic computer course.
I have done basic BASIC
Computer course.
Basic computer course.
I can drive bike and cars.
I can ride a bike and a car. And a car.
I can speak Nepali and Hindi.
I can Hindi and a little bit English. ठिक छ होइन यो? ल यो हजुरको एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स।
हजुर।
हजुरको अनुभव जागिरमा?
I have
I have been working.
I have got हुन्छ योमा।
हुन्छ।
I have been working
I have as a
as a health professional.
HELTH health professional, PROFE.
Well, health worker.
Health worker, yeah.
Professional from 8 year.
For भन्नु होला, for 8 years, okay, for EIGHT 8 years. I have been working as a health worker for 8 years. ठिक छ सर?
हजुर।
ठिक छ ल। हजुरको हबिज अब, my hobbies are?
My hobbies are fishing.
Oh, fishing, very good. Listening to music राखौँ कि नराखौँ?
Okay.
Okay.
It's also my hobbies.
Fishing, very good. Then watching movies?
Listening music, not watching movies, sir.
ल, listening to music, very good. Playing games?
Yes, playing games.
Traveling new places?
Yes, traveling to new place and reading book.
And reading new. ल ठिक छ। My hobbies are listening to music, fishing, playing games, traveling new places and reading book. That's all about me. Thank you.
That's all about me. Thank you.
ल यसलाई के छ नहेरेर हजुरले भन्न सक्नुहुन्छ अहिले? त एकचोटि हेरेरै भन्न सक्नुहुन्छ। ल my introduction, please you can start. Okay, हजुरले यहाँदेखि सुरु गर्न सक्नुहुन्छ। Thank you sir for providing me this opportunity to introduce myself बाट सुरु गर्नुहोस् न।
मैले होइन sir?
हजुर sir.
Thank you, sir, for providing me this opportunity to introduce myself. My name is Dilip Batha Magar. I belongs to Ghoraidang. In my family, apart from my parents, I have wife, a son, and a daughter. I have completed +2. I have done basic computer course. I can ride bike and car. I have been working as health profession for 8 years. My hobbies are listening to music, fishing, playing games, traveling new place, and reading books. That's all about me. Thank you. केही छुट्यो सर?
एकदम ठिक छ, एकदम नहेरेरै भन्नुभयो हजुरले यो।
अलिअलि त
ल
हेरेको सर बिच बिचमा।
ल ठिक छ सर, एकदम एकदम भेरी गुड। हजुरले एकदम राम्रो भन्नुभएको छ है त। यसरी नै हो भन्ने मैले हजुरलाई यो पठाइदिन्छु, यसलाई हजुरले
ओके सर।
मजाले। प्लिज यसरी नै हामीले आफ्नो इन्ट्रोडक्सन दिन सक्छौँ। के छ हजुरहरूको बनाऊ एउटा एक दुईटा बनाऊँ कि त? अरू त लगभग हामीले पुरा।
बनाउँछ सर एउटा।
ल कसको बनाऊँ? ल हजुरको नेम प्लिज। ल भन्नु ल।
मेरै बनाउँछ।
ल हस्, प्रवीण सरको।
हजुर।
ल हस् सर, ल ल प्रवीण सर प्लिज। ल हजुरको detail.
Thank you sir for providing me this opportunity and introduce myself. Good evening everyone.
Everyone.
My name is Praveen Sharma. I belong to Panchthar.
Sir, I belong to Panchthar Nepal होइन sir?
Panchthar Nepal.
Belong to Panchthar Nepal. ANCH Panch THH Panchthar Nepal.
In my family, apart from my parents, I have my brother, mothers and fathers.
I have mother father त यो आइसक्यो sir. Apart from my parents भनेपछि यो भित्र आयो।
आइहाल्यो है।
हजुर
My brother.
You are not हजुर म्यारिड हुनुहुन्न होइन?
यति आइहाल्छ सर सबै। अनम्यारिड हो sir.
In my family apart from my parents I have a brother के भन्नुभएको थियो?
Brother, a brother.
I have a brother only. Elder
हजुर।
हजुरको दाइ कि भाइ हुनुहुन्छ?
दाइ हो sir.
I have an elder brother भन्दा राम्रो हुन्छ है त। I have an elder brother.
Brother.
In my family apart from my parents, मेरो बुवा आमाको अतिरिक्त I have an elder brother, मेरो एउटा दाइ हुनुहुन्छ।
Yes.
अनि हजुरको academic qualification?
I have pass to +2.
+2, ठिक छ। नम्बर 6 हजुरको।
I can speak Nepali, Hindi and little bit English. I have यसमा चाहिँ सर अब कोरियन पनि हल्का हुन्छ है।
Hindi, Nepali, Hindi, Korean. Okay, के हो?
Yes sir.
REN Korean and little Please.
Korean and a little bit English. I have done basic computer course. एडभान्सै भने पनि हुन्छ, एडभान्स कम्प्युटर कोर्स भने पनि भयो, बेसिक भने पनि हुन्छ होला सर।
ठिकै छ। Advance computer course. I can
I can ride bike and scooter.
And I can ride a bike and a SCO TR scooter.
Scooter. Scooter. I have been working at insurance company.
I have been working in
Insurance company
I have been working in an insurance company, INSUR
for 7 years.
Insurance
Experience.
Insurance company for
For 7 years experience.
Seven for 7 years. Okay. I have been working in an insurance company. मैले एउटा insurance गरिरहेको छु for 7 years.
For 7 years.
Okay. Hobbies.
Yes, sir. My hobbies are playing game, traveling to village and hill.
Okay. My hobbies are playing games, traveling new places and
And traveling village अनि हिल पहाडतिर भन्ने के भन्छ त्यसलाई, माउन्टेनतिर।
new place. ठिक छ, traveling new places and so on. यति राख्दै भइहाल्यो होइन र? That's all about me.
Okay, sir.
Thank you. ल।
Yes, sir.
Praveen Sharma, मैले हजुरको यो राखिदिएँ। ल, हजुरले यसलाई सरस्वती एकचोटि भन्ने प्रयास गर्न सक्नुहुन्छ।
Thank you, sir, for providing me this opportunity and introduction myself. Good evening, everyone. My name is Praveen Sharma. I belong to Panchthar, Nepal. In my family, apart from my parents, I have an elder brother. I have 2 plus 2 pass. I can in English. I can speak Nepali, Hindi, Korean, and little bit English. I have done advanced computer course. I can ride on bike and scooter. Additional, I have been working in an insurance company for 7 years. My hobbies: playing games, traveling new place, and so on. That's all about in. Thank you.
My hobbies are playing games, traveling new places, and so on.
So on.
That's all about.
That's all about me.
ल, ओके, हुन्छ, म यो हजुरलाई पर्सनल्ली पठाइदिन्छु, हजुरले यसलाई तयारी गर्न सक्नुहुन्छ।
Okay, sir.
Praveen sir, PRABIN, Praveen सरको कहाँनिर छ? प्रवीण बास्कोटा भएर चाहिँ के हो? ए यो सर एउटै हो?
Yes, sir.
Praveen Baskota भएर चाहिँ ठिक छ। ल, मैले हजुरलाई यो पठाइदिएँ। एन्ड ल, हजुरहरूको any one of you, do you want to prepare your introduction? के छ हजुरहरूको? ल, ठिक छ, आज हामी इन्ट्रोडक्सन यति गरौँ, फेरि हामी आगामी दिनमा गर्नेछौँ।
Okay, sir.
ल, thank you so much. Okay. What did we you have been sent some of the words. मैले हजुरहरूलाई केही वर्डहरू पठाएको थिएँ नि, हजुरहरूले सरस्वती हेर्नुभएको थियो। Have you studied those words? Saraswati हेर्नुभयो एकचोटि?
Yes, little bit.
How many words were there? How many words are there? कतिवटा वर्डहरू थियो त्यहाँ, छ त्यहाँ? How many words? 103 थियो कि?
धेरै थियो।
103 जति छ होला। How many pages are there? कतिवटा पेजहरू छ त्यहाँ?
Page 13.
I think there are 13 pages, okay? There are 13 pages there. Sorry. There are 13 pages.
Yes.
हो जस्तो लाग्छ। Okay, there are 13 pages. यसमा लिस्ट अफ रेगुलर भर्ब्स भनिएको छ र 545 वर्ड्स। क्रमशः यो पहिलो चरणको हजुरहरूलाई 13 पेजसम्म छ। हामी करिब 700 भर्ब्सको लिस्ट छ, रेगुलर र इरेगुलर भर्ब्स, यो बढीभन्दा बढी प्रयोग हुने भर्बहरू। यसलाई हामी सरस्वती अध्ययन गर्छौँ। नम्बर 1देखि यो 3मा चाहिँ यहाँ दोहोरिएको छ एडमायर र एडमिट। यसलाई मैले अर्को चेन्ज गर्नुपर्ने, यो गरेको छैन।
बाँकी अब हामीले थोरै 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 यिनै भर्ब्सबाट प्र्याक्टिस गर्दै कम्तीमा आज 100, भोलि 100, पर्सि 100 गऱ्यौँ भने 5 दिनमा यो कम्प्लिट हुन्छ। यो भर्बहरू हामीले अध्ययन गर्नै पर्ने हुन्छ है त।
Okay sir.
Okay sir.
ल, यो हजुरहरूलाई मैले पठाइदिएको छु। लगभग अहिले नै क्लासमा पनि हजुरहरूले हामी यसमा छलफल गर्छौँ। योभन्दा अगाडि हामीले प्रेजेन्ट कन्टिन्युस लगभग प्र्याक्टिस गरेको छौँ र आज हामी प्रेजेन्ट पर्फेक्टमा प्र्याक्टिस गर्दा यिनै भर्बको यो जुन लिस्ट छ हैन, यो भर्ब्सको लिस्टकै आधारमा हामी प्र्याक्टिस गर्छौँ। अबदेखि दैनिक आज 100वटा छ भने 100वटा मध्ये जति सक्छौँ आज हामी यसमै प्र्याक्टिस गर्छौँ। त्यसपछि फेरि क्रमशः हामी प्र्याक्टिस गर्दै जानेछौँ। ल, today we are going to study about which tense?
Present continuous tense.
Continuous.
Continuous. हामीले पढेनौँ न कन्टिन्युअस।
पढिसक्यौँ त्यो त।
प्रेजेन्ट पर्फेक्ट हो।
Present perfect sir.
Present perfect अलिअलि हामी रिभाइज गर्दै पनि जान्छौँ। प्रेजेन्ट पर्फेक्ट प्लिज हजुरहरूले यसलाई पिन गर्नुभयो होला पक्कै। यसलाई लेफ्ट साइडमा सारेर लङ प्रेस गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन देखाउँछ। भिडियोलाई पिन गर्नुहोला। ओके, ल, प्रेजेन्ट पर्फेक्ट भन्नाले हामी के बुझ्छौँ? What do you mean by present perfect? के होला?
अहिले चाहिँ काम भइसकेको।
भएको। जस्तो खासमा हामीले जब when we talk about tense, त्यसमध्ये हामीले फर्स्ट टेन्स भनेको के हो? PRESENT Present tense.
Present tense.
यस अन्तर्गत पनि पहिलो के हो? सिम्पल।
सिम्पल।
सिम्पल भन्छ हो। प्रेजेन्ट सिम्पल।
हो सर।
यसमा के हुन्छ?
सिम्पल।
Verb 1, verb 5
5 plus object.
हुन्छ।
हैन, मूलभूत रूपमा यही त हो नि। Verb 1, verb 5 हुन्छ। हो? हुँदैन भन्दा do not plus verb 1, does not plus verb होइन, हुँदैन भन्दा।
Does not plus verb 1.
त्यसो गरी नेक्स्टमा के हुन्छ? प्रेजेन्ट सिम्पल पछि कुन हो? Present
Present
Present continuous.
Continuous, CONTINUOUS, present
Yes.
Continuous.
यो भने के?
Verb काम भइरहेको।
Is am are plus verb हो, होइन र?
Verb
यो भनेको Is am are plus verb हो नि त।
हो sir.
MR.
कुनै काम भइरहेको छ भन्दा is am are plus
Verb
verb हो।
भइरहेको।
के अर्थ लाग्छ? भइरहेको छ अथवा हुँदैछ, दुईटा। भइरहेको छ पनि हुन्छ, हुँदैछ। म भोलि काठमाडौँ जाँदैछु भन्दा पनि यो प्रयोग हुन्छ। I am going to Kathmandu tomorrow. कसैले म भोलि काठमाडौँ जाँदैछु भन्नु पर्यो भने I am going to Kathmandu tomorrow पनि भन्न सक्छ। त्यसै गरी नेक्स्ट वान, ल हुन्छ, भइरहेको छ।
Perfect tense.
अब अर्को
हुन्छ।
भएको छ।
भएको छ।
होइन र?
Perfect continuous.
Have has पनि भन्छ यसलाई। ह्याज have plus verb 3, मतलब यसको अर्थ के हुन्छ? भएको छ। कुनै काम हुन्छ भन्दा प्रेजेन्ट सिम्पल टेन्स, यसलाई सिम्पल प्रेजेन्ट पनि यो एरो यता पनि फर्काउन सक्छौँ हामीले। यो एरो अगाडि पनि आउन सक्छ, पछाडि पनि जान सक्छ, तर बाँकी एरो पछाडि नै हुन्छ है त। सुरुको चाहिँ अगाडि पछाडि जाँदा
भइसक्यो कि भएको।
ल, प्रेजेन्ट सिम्पल भन्न पनि सक्छौँ हामी, सिम्पल प्रेजेन्ट पनि भन्न सक्छौँ फर्स्टलाई, फर्स्ट एरोलाई है त। हो, नम्बर सेकेन्डलाई हामीले प्रेजेन्ट कन्टिन्युस, यसमा is am are plus verb 4 भइरहेको छ, हुँदैछ। प्रेजेन्ट पर्फेक्ट भएको छ र अन्त्यमा के हो?
Present perfect continuous.
यो मात्र राख्दा हुन्छ continuous. Present perfect
Continuous.
Continuous. यो भने के?
यो भनेको भइसक्यो।
काम नसकेको भइरहेको पनि बुझियो होला सर।
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भन्छ यसलाई। पर्फेक्ट CONT continuous. यसमा के हुन्छ? Has have plus
Been plus
been plus V4 हुन्छ।
Before.
Before.
Has have plus been plus V4 भन्छौँ हामी यसलाई। Has have plus been plus V4ले के जनाउँछ? Has have plus been plus V4ले के जनाउँदो रहेछ?
काम भइरहेको, नसकेको।
भइरहेको।
हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ।
हुँदै आएको छ।
हुँदै आइरहेको छ अथवा हुँदै गइरहेको छ। हुन्छ। Has plus been plus भर्बले कुनै काम हुँदै गइरहेको छ। हामी यहाँ आउँदैछौँ। हामीले भर्खरै सिम्पल भर्ब वान भर्ब फाइभलाई सकेर कन्टिन्युस भर्ब वान भर्ब फाइभ मात्रै होइन, यहाँ अरू पनि छ होइन, is am are plus other words पनि छ। अरू के के छ? Has have plus noun र नाउन फ्रेज छ। Subject plus has to have to plus verb one पनि छ। Subject plus is am are plus to plus verb one पनि छ। Subject plus is am are plus about to plus verb one पनि छ। तर मेनली भर्ब वान भर्ब फाइभ हुन्छ, is am are plus verb फोरले भइरहेको छ, हेज have plus verb थ्रीले भएको छ। अब यो हुँदैछ नराख्दा पनि हुन्छ एउटै हो कुरा। अर्थात् कुनै काम हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ। चारवटा action. How many actions? Four actions. What are they? एउटा के हुन्छ, प्रेजेन्ट सिम्पलमा हुन्छ, प्रेजेन्ट कन्टिन्युअसमा भइरहेको छ, प्रेजेन्ट पर्फेक्टले के जनाउँछ?
सिम्पल प्रेजेन्ट।
भएको छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसले के जनाउँछ?
भएको छ।
हुँदै आइरहेको छ भन्ने जनाउँछ, हुँदै आइरहेको छ भन्ने जनाउँछ।
हुँदै आइरहेको
यसरी प्रेजेन्ट टेन्समा चारवटा एक्सन भयो है त। अब हामीले फर्स्ट एक्सन र सेकेन्ड एक्सन त लगभग
एकछिन न सर।
सरी हजुर।
सारिरहेको थिएँ।
ए हस् हस्, यो बाँकी छ,
स्क्रिनसट हान्नु न, भरे सार्दा हुन्छ।
स्क्रिनसट गर्दा पनि हुन्छ। टाइम कुन बाँकी छ?
हजुर।
सरले
यो बाँकी छ।
पछि सरले हालिदिनुहुन्छ नि यो फेरि रेकर्डमा भएर रेकर्डमा आउँछ नि म्याम, भरे सरले हालिदिनुहुन्छ नि।
माथि।
हस् हस्, ल अब हामी यसरी four actions, there are four actions of present tense.
ए हस् हस्।
अब हामी थर्ड एक्सनमा नम्बर थ्रीमा जान्छौँ, present PRESENT, present perfect tense. अब हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स भन्नाले पूर्ण वर्तमान काल भन्छौँ हामी, पूर्ण वर्तमान काल। र यो पूर्ण वर्तमान काल भनेको के होला?
काम भइसकेको, पूर्ण भइसकेको।
यसले कुनै काम भएको छ भन्ने अर्थ लाग्छ। काम भएको तर यसको असर पछिसम्म रहेको भन्ने अर्थ लाग्छ। कुनै काम भएको छ भन्ने अर्थ लाग्छ यसमा। के अर्थ लाग्दो रहेछ यसमा?
भएको छ भन्ने अर्थ।
काम भएको छ भन्ने अर्थ लाग्छ यसमा। मतलब पूर्ण भइसकेको हो काम, तर त्यसको असर पछिसम्म रहेको भन्ने हुन्छ।
रहेको हुन्छ।
अब पूर्ण वर्तमान कालले कुनै काम भएको, कुनै काम भएको छ, कुनै काम भएको छ भन्ने अर्थ लाग्छ यसमा। अथवा कसैले कुनै काम गरेको छ भन्ने बुझाउन यो टेन्सको प्रयोग गरिन्छ। Present perfect tense, present perfect tense, कुनै काम भएको छ भन्ने यसले जनाउँछ। अर्थात् हामीले कुनै काम भएको छ अथवा भएको छैन भन्नु पर्यो भने यो टेन्सको प्रयोग हुन्छ। र जस्तो यसमा पनि के हुन्छ, अफर्मेटिभ भन्ने हुन्छ नि। अफर्मेटिभ भन्ने बित्तिकै हामीले के बुझ्छौँ? सकारात्मक वाक्यहरू भन्ने बुझ्छौँ हो। सकारात्मकमा भएको छ भन्ने अर्थ लाग्छ। सकारात्मक अफर्मेटिभ, AFFIRMATIVE, affirmative भनेको सकारात्मक।
सकारात्मकमा के हुन्छ होला? Subject plus has have plus verb three plus object। अर्थात् यसले के जनाउँछ? कुनै काम भएको छ भन्ने जनाउँछ। कुनै काम भएको छ भन्ने यसले जनाउँछ। प्रेजेन्ट पर्फेक्ट टेन्सले कुनै काम भएको छ भन्ने यसले जनाउँछ।
Subject plus has.
Has have plus verb three plus object। यो अफर्मेटिभ भयो, कुनै काम भएको छ। भएको छैन भन्दा ह्याज ह्याभकै पछाडि नट लाग्छ नि, फेरि ह्याज ह्याभको पछाडि नटको प्रयोग गरिन्छ। जस्तो हामीले नम्बर वानमा हिजोको भर्ब के थियो? मैले आज पठाएको भर्बमा नम्बर वानमा के थियो? जस्तो उसले मलाई स्वीकार गरेको छ भन्नु पर्यो।
Accept.
उसले मलाई के गरेको छ? स्वीकार
गरेको
गरेको छ भन्नु। उसले मलाई स्वीकार गरेको छ, यो कुरा नम्बर वानमा थियो है, नम्बर
He has He has
Yes, sir.
ल कसरी भन्ने? नम्बर वानमा मैले पठाएँ, हामीले आज आएको भर्बमा एससिसिपिटी एक्सेप्ट स्वीकार गर्नु, accepted स्वीकार गर्यो, एक्सेप्टेड स्वीकार गरेको, एक्सेप्टिङ स्वीकार गरिरहेको, एक्सेप्ट स्वीकार गर्छ भन्ने थियो।
He has accept me.
र उसले मलाई स्वीकार गरेको छ भन्दा के भन्ने?
Accepted.
उसले भन्दा के भन्नु पर्यो? He, हीसँग ह्याज
He.
He
हुन्छ।
He has
हीसँग ह्याज हो।
He has
accepted.
SC
होइन, accepted.
Me भन्नु।
Accepted me.
He has accepted me, उसले मलाई स्वीकार गरेको छ। त्यसै गरी
What is it?
उनले, त्यसै गरी हामीले अर्को थियो हामीसँग, ल प्रशंसा गर्नु। उनले मलाई प्रशंसा गरेकी छन्। उनले मलाई प्रशंसा गरेकी छन्। उनले मलाई प्रशंसा गरेकी छिन्। प्रशंसा गर्नुलाई नम्बर थ्रीमा थियो। नम्बर थ्रीमा के थियो? प्रशंसा गर्नु।
He has
उनले मलाई प्रशंसा गरेकी
He has admired.
एडिएमआइआरई एडमायर थियो। एडमायर।
Admire.
Admired.
Admire भनेको प्रशंसा गर्नु होइन र?
Yes, sir.
एसिसिपिटी एक्सेप्ट स्वीकार गर्नु, एडिडी एड थप्नु, एडिएमआइआरई एडमायर भनेको प्रशंसा गर्नु। Admire, admired, admired, admiring, admires, admires। उनले मलाई प्रशंसा गरेकी छन्। यसमा subject plus has plus verb three plus object.
He has.
She has, she उनले भन्दा हामीले she
He has
She has
admired
admired
admire me. उनले मलाई प्रशंसा गरेकी छन् भन्दा she has admired me भन्नुपर्ने हुन्छ।
me.
प्रशंसा गरेकी छैनन् भन्दा she has Admired me, negative भयो।
He has not admired.
ह्याज ह्याभकै पछाडि नट थपेर नेगेटिभ बन्छ। यसरी कुनै काम भएको छ भन्दा has have plus verb three plus अब्जेक्टको प्रयोग हुन्छ। तर उनले मलाई प्रशंसा गर्छिन् भन्दा के भन्ने? उनले मलाई प्रशंसा गर्छिन्।
She has she
उनले मलाई प्रशंसा गर्छिन् भन्दा के भन्ने? जस्तो उनले मलाई प्रशंसा गरेकी छिन् भन्दा त she has admired भयो।
Admires.
उनले मलाई प्रशंसा गर्छिन्।
She has admires me.
गर्छिन् भन्दा के भन्ने?
She has.
होइन, सिम्पल प्रेजेन्ट टेन्स भयो नि त। सी उनले मलाई प्रशंसा गर्छिन्, यो नम्बर वान हुन्छ। नम्बर टूमा जाँदा उनले मलाई प्रशंसा गरिरहेकी छिन्। हामीले अहिलेसम्म सिकेको अफर्मेटिभमा उनले मलाई प्रशंसा गरेकी छिन्। उनले मलाई प्रशंसा गरेकी तिनवटा भयो नि प्रेजेन्ट टेन्स र
माथि उनले मलाई प्रशंसा गर्छिन्।
प्रेजेन्ट टेन्स तिनवटा भयो नि।
हजुर।
What?
हो कि होइन? एउटा उनले मलाई प्रशंसा गर्छिन्, कुन हो?
प्रेजेन्ट टेन्स।
सिम्पल प्रेजेन्ट भयो, हो कि?
सिम्पल प्रेजेन्ट अनि प्रशंसा गरिरहेकी छिन्, कन्टिन्युस भयो।
कन्टिन्युस भयो, यो सिम्पल भयो भने चाहिँ एडमायर नै युज हुन्छ।
हजुर।
यो सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल, यो प्रेजेन्ट कन्टिन्युस,
प्रेजेन्ट पर्फेक्ट।
यो चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो। फरक के भयो? गर्छिन्, गरिरहेकी छिन् र गरेकी छिन्।
गर्छिन्, गरेकी छिन्।
अब यहाँ नम्बर फोरमा हामी आइपुगेका छैनौँ, नम्बर फोरमा हामी आउँदैछौँ।
Perfect.
प्रेजेन्ट टेन्स चार तरिकाको हुन्छ, present simple, present continuous, present perfect. यो पनि हामी कहाँ छौँ अहिले? अफर्मेटिभमा छौँ। अफर्मेटिभ, AFFIRMATIVE, affirmative मात्रै होइन, सेन्टेन्स पाँच प्रकारको हुन्छ। हामी अहिले नेगेटिभमा पनि जान्छौँ। ल, उनले मलाई प्रशंसा गर्छिन् भन्दा के भन्ने?
She admires me.
She has
C has होइन, C S admires me.
She admires me.
उनले मलाई प्रशंसा गर्छिन् भन्दा सी एडमायर्स मी भन्नुपर्छ। B1 B5 भयो नि त्यहाँ।
Adjective.
सिम्पलमा त B1 B5 लाग्दैन र
हो सर।
Yes.
अफर्मेटिभमा?
लाग्छ।
अनि कन्टिन्युसमा जाँदा के हुन्छ? कुनै काम भइरहेको छ भन्दा
She is admiring me.
Don't we use this? We should use this structure in present continuous, is am are plus V4. There should
She is admiring me.
Yes, उनले मलाई प्रशंसा गरिरहेकी छिन् भन्दा she is ADMIRING admire me.
E E
उनले मलाई प्रशंसा गरिरहेकी छिन्। Is am are plus verb फोरमा गयो। अब हामीले गरेकी छिन् भन्दा त ह्याज प्लस लिनु पर्यो नि त, होइन र?
She has
ह्याज plus V3।
she has
उनले भन्दा she has
admired me.
She has admired me.
admired me. Yeah, she has admired me. उनले मलाई प्रशंसा गरेकी छिन्। अब नेगेटिभमा जाँदा के हुन्छ? She admires me. उनले मलाई प्रशंसा गर्दिनन्।
Not she does admires
She does not admire me.
Admire me.
me.
उनले मलाई प्रशंसा गरिरहेकी छैनन्। She is not admired.
Is not.
Not admire me.
उनले मलाई प्रशंसा गरेकी छैनन्।
Has
She has
She does not admire me. She is not admiring me.
not
She has not admired me.
admired me. उनले मलाई प्रशंसा गरेकी छैनन् भन्दा she has not admired me यो हुन्छ। Okay, she has not admired me यो हुन्छ। अर्थात् हामी अहिले प्रेजेन्ट पर्फेक्ट टेन्सको अफर्मेटिभमा छौँ। त्यो हुँदा हामीले अगाडिको सिम्पललाई पनि बिर्सिनु हुँदैन। जस्तो हामीले अफर्मेटिभ पढिरहँदा प्रेजेन्ट पर्फेक्ट टेन्सको अफर्मेटिभमा के थियो? Subject plus has plus verb three छ नि, होइन र? Present PRESENT, present perfect tense. This is the third tense, present perfect, this is third one. यसमा के हुँदो रहेछ अफर्मेटिभमा? AFFIRMATIVE। Affirmative भनेको सकारात्मक वाक्य बनाउनु हामीले के को युज गर्छौँ?
सकारात्मक।
हामीले subject plus
Subject plus has have
Z F plus V
plus yes has have
verb three plus object.
plus verb three plus object. Has have पछि भर्ब थ्री आयो भने यसले के जनाउँदो रहेछ? कुनै काम भएको छ।
Y
Radha ma'am, are you here? Hello ma'am.
हजुर सर।
ह्याजको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ होला? Which subjects has here?
ह्याजको प्रयोग
ल म्याम, ह्याजको प्रयोग कुन कुन सब्जेक्टसँग ह्याज?
Singular noun. He, she, it.
ह्याजको प्रयोग हीसँग ह्याज, ओके।
He,
E
he
अनि त्यसपछि it,
He, she, it.
Singular.
Singular.
Singular सब्जेक्टसँग ह्याज हो। अरू ह्याजको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ होला? जस्तो he has admired me, she has admired me, It has हुनसक्छ। Singular subject Ram, Hari, my friend, यस्तो यस्तो कुनै पनि singular. A cat has killed rats, a dog has barked at night, यस्तो। त्यसरी अरू के के हुनसक्छ? Someone,
One, somebody,
Somebody, anyone,
everyone,
anything,
चार जोडी भन्छ यसलाई। चार जोडी भन्नुको मतलब someone, somebody, everyone, everybody, अरू anyone, anybody,
no one, nobody,
anyone, anybody,
No one,
तिन जोडी भयो। अर्को no one,
nobody,
nobody, कति जोडी भयो?
nobody.
चार जोडी भयो हो।
One, somebody,
someone somebody भनेको someone somebody कोही व्यक्ति, someone somebody भनेको कोही व्यक्ति,
anyone, none.
कोही व्यक्ति, someone somebody. Everyone everybody भनेको प्रत्येकजना, प्रत्येकजना। Everyone has played football, everybody has played football, प्रत्येकजना। Anyone भनेको जो कोही, जो कोही। Anyone has played, anybody has played, जो कोहीले खेलेको छ। नो वान नोबडी भनेको कोही पनि नै, कोही पनि नै भन्नुको अर्थ नो वान हेज प्लेड, कसैले खेलेको छैन। नोबडी हेज प्लेड, कसैले खेलेको छैन। यसरी he she it singular subject र यो चारवटा जोडी someone, somebody, everyone, everybody, E B R Y, E B R Y O N E, everyone, E B R Y B O D Y, everybody, anyone, anybody र नो वान नोबडी, यिनीहरूसँग ह्याजको प्रयोग गरिन्छ है त। ल, एन्ड ह्याभको प्रयोग हामीले कुनसँग गर्छौँ?
I, we, they अनि plural.
I,
I, we, you, they, plural,
I,
they,
subject.
आईसँग हामीले have. I have admired him, मैले उसलाई प्रशंसा गरेको छु। म पछि हामी होला नि त, प्लुरल हो।
We,
त्यसपछि
I, we, you, they
You, they
अनि प्लुरल।
र
they,
अनि plural.
Plural noun छ भने हामीले Have प्रयोग गर्नु पर्यो।
Noun.
त्यसरी अलसँग ह्याभको प्रयोग हो। त्यसै गरी सबै, बोथ भनेको दुवैजना, बोथ भनेको दुवै, योसँग ह्याभ हुन्छ।
अल भनेको सर?
Horse, horse.
त्यसरी some of plus plural noun, plural noun छ भने योसँग ह्याभ हुन्छ। मेनी अफ भनेको धेरै जसो, many of plus plural noun, many of them, many of them noun मात्रै होइन प्रोनाउन पनि हुनसक्छ, प्लुरल सब्जेक्ट भनौँ यहाँ। सो यस्तोसँग हामीले ह्याभको प्रयोग, जस्तो I have, we have, you have, they have. त्यसरी प्लुरल नाउन, प्लुरल नाउन भनेको cats, cats, dogs, cats, dogs, M E N, men, people, यस्तो भयो भने यिनीहरूसँग ह्याभको प्रयोग हुन्छ है त। यसरी आईसँग have, वीसँग have, युसँग have, देसँग have. With they we should use have. Plural nouns, cats, dogs, we should use have. All, both, some of plus plural subject or plural noun, pronoun, many of plural subject छ भने we should.
जस्तो अलको एउटा सेन्टेन्स भनिदिनु न।
जस्तो all have completed their work, all have gone out, सबैजना बाहिर गएका छन्। Okay, all have worked there, सबैले त्यहाँ काम गरेका छन्। अल स्टुडेन्ट्स, कहिलेकाहीँ अलको पछाडि नाउन पनि हुनसक्छ, noun pronoun, all of them हुनसक्छ, बोथ अफ देम हुनसक्छ। अलको पछाडि के हुनसक्छ? नाउन प्रोनाउन हुनसक्छ। कहिलेकाहीँ एक्लै पनि आउन सक्छ, नाउन प्रोनाउन पनि हुनसक्छ। बोथको पछाडि पनि नाउन प्रोनाउन हुनसक्छ।
Okay, जस्तो both girls have come, all girls have come, all of them have come, both of them have come. यस्तो हुनसक्छ। अर्थात् हामीले अल बोथ छ भने योसँग पनि ह्याभको प्रयोग गरिन्छ। अर्थात् ह्याभको प्रयोग हामीले जुनसँग भर्ब वान त्योसँग have, जुनसँग do त्योसँग भर्ब, त्योसँग ह्याभको प्रयोग हुन्छ। यो हुन्छ। अर्थात् अब हामीले यसलाई पछि भिडियो पनि हुन्छ, त्यहाँ पनि हेर्नु होला। अर्थात् हामीले subject plus has have plus verb थ्रीले कुनै काम कसैले गरेको छ वा कुनै काम
भएको छ।
छ भन्ने अर्थ लाग्छ अफर्मेटिभमा। अब हामीले कुनै वाक्यहरू बनाउनु पर्यो, कुनै काम भएको छ भन्दा कसरी वाक्यहरू बनाउन सक्छौँ त? जस्तो हामीले एडमायर भन्यौँ, जस्तो उनले मलाई, मेरो आमाले मलाई अङ्ग्रेजी सिक्ने सल्लाह दिनुभएको छ भन्नु पर्यो ल, अथवा उसले मलाई अङ्ग्रेजी सिक्ने सल्लाह दिएको छ भन्दा के भन्ने? He has
She has advised.
He has suggested me.
He has advised.
He has suggested me to.
He has suggested to me
He
He has advised me learn the English.
learn the English.
has advised me to learn
उसले मलाई अङ्ग्रेजी सिक्ने सल्लाह दिएको छ। अब यसलाई हामीले झट्ट हेर्दा एडभाइस र सजेस्ट एउटै एउटै देखिन्छ। यहाँ सल्लाह दिएको छ भन्दा हामीले सल्लाह दिएको छ भन्दा एडिभिआइएससी एडिभिआई Advice
Suggested.
English.
हाम्रो नम्बर
Advice.
फोरमा छ। यो 4 नम्बरको भर्बलाई हामीले युज गर्न सक्छौँ। उसले भन्दा के भन्न सक्छौँ हामीले? He सल्लाह दिएको छ भन्दा हिसँग ह्याज गर्ने कि
He
He has
He has
has advised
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 advised me
me
me to learn English.
to learn.
learn English.
English.
त्यसै हामीले he has advised me to learn English. उसले मलाई अङ्ग्रेजी सिक्ने सल्लाह दिएको छ। एडिभिआइएससिडी एडभाइस्ड भयो। त्यसै गरेर मेरो अङ्कलले एउटा नयाँ घर किन्नु भएको छ। किन्नु पर्यो भने हामीले खासमा बियुवाई बाई भनेको पनि किन्नुहुन्छ, तर साथसाथै हामीले यहाँ नम्बर 5मा एउटा वर्ड छ त्यहाँ किन्नुलाई
Afford. Afford it.
एफएफओआरडी एफोर्ड भन्ने छ।
Afford.
र के हुन्छ?
Yes.
My uncle has
My uncle has afforded
my uncle has
a new house.
Afforded
Afforded, my uncle has F F O R D D afforded a
afforded by the
House.
new house. My uncle has afforded a new house.
house.
New house.
किन्नुहुन्छ भन्दा के भन्ने होला?
My uncle afford.
My uncle F F O R D S afford
Afforded.
Affords.
new house.
Affords a new
My uncle affords a new house. मेरो अङ्कलले एउटा नयाँ घर किन्नुहुन्छ भन्दा my uncle F F O R D S affords a new house.
Affords.
त्यो हुन्छ। उनले मलाई सतर्क गराएकी छिन्। उनले मलाई सतर्क गराएकी छिन्। नम्बर 7मा छ। नम्बर 7मा लिस्टमा थियो।
A lot.
She has
She has alerted me.
सतर्क गराएकी
Analyzed
She has alerted me.
उनले मलाई He has
Agreed. She has agreed
Number 7
Alerted. She has alerted
सतर्क गराए। She has
alert
me.
She has A L E R T D alerted
Alerted
R
alerted me.
Me.
She has A L E R T
A Alerted me.
Alerted भन्ने कि alert भन्ने हो?
He has
Alert
Alerted.
A lot.
ALERT Alert alert
गराएको।
A lot.
के लेखेको छ यहाँ?
Alert.
ए नै भन्छ हो, alert.
A lot.
Alert.
She has alerted me.
Alert.
She has alerted me. उनले मलाई सतर्क गराएकी छिन् भन्दा यसरी ALERTED alerted भन्न सक्छौँ हामीले। त्यो हामी अर्को भन्न सक्छौँ, मैले जस्तो उसले विश्लेषण गरेको छ, उसले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छ, राजनीतिक अवस्थाको विश्लेषण गरेको छ। उसले नेपालको राजनीतिक
He has analyzed.
Has Analyzed.
Analyzed.
Analyse number 8 र 9 जुन राख्दा पनि हुन्छ हामीले नम्बर 8।
Analyzed.
Analyzed. Analyze भन्नुहुन्छ, analyze.
Political.
ANALYSED analyse भनेको एउटा ब्रिटिस छ BRE, अर्को अमेरिकन इङ्ग्लिसमा ANALYZE हुन्छ।
ZE.
उसले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छ। He has
He
Has
ANALYSED
has
SED गर्यो भने यो के भयो?
S
यो ब्रिटिस भयो।
A
Analyse
S
Present.
SED
L
analyse भन्दा ब्रिटिस इङ्ग्लिस भयो है त।
E D
यो ब्रिटिस इङ्ग्लिस भयो। यसलाई हामीले ANALY
A N A L Y
Z Z
के हुन्छ? यो अमेरिकन इङ्ग्लिस हुन्छ है।
Y S E D analyzed.
He has analyzed.
I
ल तर के भन्ने होला?
Analyzed.
Political.
उसले विश्लेषण गरेको छ भयो।
Political.
Political.
विश्लेषण गरेको छ। ल यो भनिसकियो। He has analyzed
He has
the political condition.
Political of Nepal.
Political होला।
POLITICAL political
Political.
Nepalese political.
Condition of Nepal.
Of
है। He has analyzed the political condition of Nepal. उसले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छ।
Condition.
Okay, त्यसै गरी
She has analyzed.
उनले मलाई रिस उठाएकी छिन् भन्दा कसरी भन्ने? उनले मलाई रिस उठाएकी छिन्।
He has. She has.
Annoyed.
उनले मलाई रिस उठाएकी छिन्, नम्बर 11 मा छ है।
Annoyed. She has annoyed me.
Annoyed.
Annoyed me.
ANNOY annoy भनेको रिस उठाउनु।
She has annoyed me.
He has. He has
उनले He has
She has
annoyed
ANOY Annoyed.
annoyed.
It annoyed me.
त्यसरी सी भनेको सब्जेक्ट भयो, ह्याज सी ह्याज भयो सीसँग, एनोइड भनेको रिस उठाएको, मी भनेको मलाई। सी ह्याज एनोइड मी, उनले मलाई रिस उठाएकी छिन्। रिस उठाउँछिन् भन्दा के भन्ने?
She annoys me.
She Annoy. He has annoyed me.
She
उठाउँछिन्।
Annoyed.
annoys me.
अब यहाँनिर हामीले पढ्दै गर्दा के
He has annoyed me.
Annoyed.
बुझ्नु भयो भन्दा रिस उठाउँछिन् भन्दा के भन्ने? उनले मलाई रिस उठाउँछिन्।
He has annoyed.
Verb 5.
She
She annoys me.
Annoys me भन्ने।
Present. Simple present.
Annoyed me.
हो, सिम्पल प्रेजेन्ट। उनले मलाई रिस उठाइरहेकी छिन् भन्दा she is annoying me भन्ने हो।
Annoying me. Verb 4 plus
भन्ने हो। अनि त्यसपछि मात्रै हामी She has annoyed me त्यसपछि
continuous.
She has annoyed me.
यो थर्डमा आउँछ नि त। यो नम्बर वानमा सी एनोइज मी, नम्बर टूमा she is annoying me, number थ्रीमा she has annoyed me हुन्छ।
Annoyed me.
Present tense त चारवटा, अझै नम्बर फोरमा हामी पुगेका छैनौँ। सी एनोइज मी, उनले मलाई रिस उठाउँछिन्। सी is annoying me, उनले रिस उठाइरहेकी छिन् मलाई। सी हेज एनोइड मी, उनले मलाई रिस उठाएकी छिन्। ल, नेक्स्ट वान, अफर्मेटिभ पछि अर्को के छ? नेगेटिभ।
Negative.
अब नेगेटिभमा के हुन्छ होला? नेगेटिभ भनेको नम्बर टूमा
सब्जेक्ट नकारात्मक वाक्य।
नेगेटिभ। नेगेटिभ भनेको त नकारात्मक हो नि, होइन र? नकारात्मक वाक्यलाई हामी के भन्छौँ?
Negative sentence.
Negative.
Negative. अर्थात् नेगेटिभ भन्ने बित्तिकै सुरुमा के थियो? नम्बर वानमा
Do not, does not.
Not, does not थियो हो। Do not, डज not.
हजुर।
जस्तो उसले माफी माग्दैन भन्दा के भन्ने? उसले माफी
He doesn't beg. He doesn't.
माफी माग्दैन।
He doesn't take a
He doesn't.
Number 13मा छ।
He doesn't forgive.
उसले माफी माग्दैन, माफी दिनुलाई फर्गिभ हो।
Ask.
Apologize.
Ask for.
उसले माफी मागिरहेको छैन।
Apologize.
Apologize.
He does not ask for.
Apologizing.
13मा छ यो। उसले माफी
Apologized.
Apologize.
मागेको छैन, उसले माफी मागेको छैन। ल, नम्बर वान, उसले माफी माग्दैन, सिम्पल प्रेजेन्ट। उसले माफी मागिरहेको छैन, प्रेजेन्ट कन्टिन्युअस। उसले माफी मागेको छैन, present.
He does not apologize.
He does not apologize.
Apologize, apologize,
He does not apologize.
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 He does not, he does not
He does not apologize.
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 अब यहाँ के हुन्छ? उसले माफी मागिरहेको छैन।
He is not apologizing.
Is not
Not
Apologizing.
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 Apologizing, he is not apologizing. उसले माफी मागेको छैन।
He has
He has not
He has not
he has not apologized.
He
apologized.
has not apologized.
apologized. यसै उसले माफी माग्दैन, उसले माफी माग्दैन।
अप्ठ्यारो रहेछ यो शब्द त।
He does not apologize. Forgive भनेको त माफी दिनु। I forgive you, म तपाईँलाई माफी दिन्छु। I am forgiving you, मैले तपाईँलाई माफी दिइरहेको छु। I have forgiven you, मैले तपाईँलाई माफी दिएको छु। माफी माग्नु कसैसँग,
Apologize.
Forgive भनेको त माफी दिनु हो अरूलाई, होइन? आफूले गल्ती माफी माग्नु भनेको त एपोलोजाइज हो।
माफ गरिदिनु भने सर।
आफूले गल्ती गरेर कसैसँग माफी माग्नु पर्यो भने यसलाई चाहिँ एपोलोजाइज भन्छ। माफी दिनुलाई फर्गिभ हो, माफी माग्नुलाई apologize. He does not apologize, उसले माफी माग्दैन। He is not apologizing, उसले माफी मागिरहेको छैन। उसले माफी मागेको छैन भन्दा he has not apologize। अर्थात् प्रेजेन्ट पर्फेक्ट थर्डमा आइपुग्दा हामी नम्बर थर्ड हो नि त, यो प्रेजेन्ट भनेको त थर्ड होइन र?
हो सर।
हामीले वान टू त सकिसक्यौँ। वान टूको अफर्मेटिभ सबै सकिसकेपछि नेगेटिभमा आउँदा subject plus has have plus not plus V3 plus object, अर्थात्
Object.
Plus
कुनै काम भएको छैन हो। जस्तो हामीले उसले माफी मागेको छैन, हुँदैन भन्दा के हुन्छ? Do not, does not plus verb one. भइरहेको छैन भन्दा
Is am are not.
Plus not plus हो। भएको छैन भन्दा
Have has not.
Plus V3। Subject object त सबैमा हुन्छ। मेनली बिचको पार्ट भर्बको कुन रूप हुन्छ भन्ने कुरा हो, होइन? जस्तो ऊ यहाँ देखा परेको छैन, ऊ यहाँ देखा परेको छैन भन्नु पर्यो। ऊ यहाँ देखा परेको छैन।
He has not appeared here.
देखा पर्नुलाई के यो 14मा छ है त, भब number 14।
Appear, appear,
अब हामीले भब सबै महत्त्वपूर्ण छ। 500 कति भनेको छौँ हामीले, 45 46 कति भनेको छौँ, यहाँ लिस्ट छ। 545मा अहिले 103 मात्रै छ र हामी अहिले 14 नम्बरको भबमा छौँ। 14 नम्बरमा हामीले राखेको भब हो कुन हो? एपिपिएआर Appear,
Appear.
Appear.
Appear,
appear, appear.
appear.
Pronunciation पनि गर्न सिक्नुपर्ने अवस्था छ।
Appear.
Yes, sir.
के भन्ने होला? एपिपिएआर के भन्छ होला है?
Appear,
Appear.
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 appear,
appear
Appear.
appear, appear.
सुन्नु होला है त,
Appear.
Appear.
He has not appeared here.
Appear.
Appeared here.
Appear. Appear.
यही नै हो यसको उच्चारण।
Appear.
ल, अर्थात् हामीले एपिपिएआर एपियर रहेनछ, हामीले जे भन्दै आएका छौँ एपियर नभइकन यो एपियर रहेछ, एपियर, Appear.
Appear.
अर्थात् एपिपिएआर एपियर भनेको देखा पर्नु, एपियर देखा पर्यो, एपिपिआरइडी एपियर देखा परेको, एपिपिएआर एपियरिङ देखा परिरहेको, एपिपिएआर एपियर्स भनेको देखा पर्छ।
Appear.
ऊ यहाँ देखा परेको छैन भन्दा ऊ भन्दा के हुन्छ? He हो।
भन्दा
देखा परेको छैन Has or have,
He has not. He has not.
He has
He has not appeared
Huh?
here.
not
यहाँ भन्दा
Appear here.
Here.
has not appeared here. ऊ यहाँ देखा परेको छैन।
He has appeared here.
ऊ यहाँ देखा पर्दैन भन्दा के भन्ने नम्बर वानमा ऊ यहाँ देखा पर्दैन,
Here.
He does not appear here.
ऊ यहाँ देखा पर्दैन भन्दा त हामीले he does not
Appear here.
appear here भन्ने हो।
He does not.
Appear, APPAR, appear here हुन्छ। ऊ यहाँ देखा पर्दैन, ऊ यहाँ देखा परिरहेको छैन, ऊ यहाँ देखा परिरहेको
Appear. Appear.
He is not appearing.
He is not appearing here.
Appearing here.
Not appearing here. He is not appearing here. He does not appear here. पछि नम्बर 3 मा जाँदा ऊ यहाँ देखा परेको छैन हुने हो नि त। हो, ऊ यहाँ देखा पर्दैन। He does not appear here. He does not appear here. ऊ यहाँ देखा पर्दैन। ऊ यहाँ देखा परिरहेको छैन। He is not appearing here. ऊ यहाँ देखा परेको छैन।
Here.
He has not appeared here.
Appeared here.
हुन्छ। कसैलाई ताली बजाएर प्रशंसा गर्नुलाई के भन्छ? नम्बर 15 मा थियो त्यो। APP LAUD
Applaud.
Applaud, Applaud,
Applaud.
Upload.
ताली बजाएर।
Applaud.
Upload.
जस्तो उसले तिमीलाई, उसले भन्दा ही, उसले तिमीलाई कदर गरेको, उसले तिमीलाई कदर गरेको छैन भन्नु पर्यो। ल, उसले तिमीलाई कदर गरेको छैन। नम्बर 16 मा छ यो भब, हजुरहरूले नम्बर 16 मा हेर्न सक्नुहुन्छ। उसले तिमीलाई कदर गरेको
He has not applauded you.
Appreciate.
Appreciate, appreciate,
Appreciate.
Appreciate.
Appreciated, appreciated, appreciate.
He has not appreciated you.
उसले तिमीलाई कदर गरेको छैन भन्दा उसले भन्दा ही भन्नु पर्यो। कदर
He has.
Has not.
ऊ has plus not plus verb थ्रीमा जानु पर्यो। हिसँग ह्याज भन्नु पर्यो।
He has no.
Has not APPRECIATED appreciated.
Has not
You.
उसले तिमीलाई कदर गर्दैन भन्दा के भन्ने म्याम? ल राधा म्याम, उसले तिमीलाई कदर गर्दैन भन्दा कसरी भन्ने? उसले तिमीलाई कदर गर्दैन।
He does not appreciate you.
He does not appreciate you. कदर गरिरहेको छैन भन्दा कसरी भन्ने?
He is not appreciating you.
Appreciating you.
Appreciating you.
He is not appreciating you हो, he is not appreciating you. अनि उसले तिमीलाई
अभयबाटीमा लाँदा हो सर?
हजुर।
He has not appreciated you.
He has not appreciated you. अर्थात् हामी प्रेजेन्ट पर्फेक्टमा नम्बर थ्रीमा छौँ अहिले। वान र टू पनि सँगसँगै हामीले लिनुपर्छ हामीले। जस्तो उसले तिमीलाई कदर गर्दैन भन्दा he does not appreciate you भन्ने हो।
हजुर।
नम्बर वानमा के भन्ने हामीले? He does not appreciate you.
Does not.
Number
He does not appreciate
He is not
number two,
you.
He is not appreciating you.
appreciating.
Number थ्रीमा जाँदा he has not appreciated you.
He has not appreciated you.
Appreciate.
तपाईँलाई कदर गरेको छैन।
No.
त्यसै गरी एपिपिआरओभी एप्रुभ भनेको अनुमोदन गर्नु। जस्तो they have approved the decision, तिनीहरूले निर्णय अनुमोदन गरेका छन्। जस्तो उसले विवाद गर्नु, तर्क गर्नु,
Approve. Approve.
He does not appreciate you.
उसले तिमीसँग अथवा मैले भनौँ न, मैले तिमीसँग विवाद गरेको छैन अथवा तर्क गरेको छैन। मैले तिमीसँग तर्क गरेको छैन भन्नु पर्यो भने कसरी भन्ने?
I haven't argued you.
Yeah, I have not argued with you, होइन र?
With you.
I have not
Yes.
Argued
Argued.
argued with you.
with you.
ARGUE argue भनेको 18 नम्बरमा छ, 18 नम्बरमा।
ARGUED.
I have not argued with you.
R E D.
Argued.
मैले तिमीसँग तर्क गरेको छैन भन्नु पऱ्यो भने I have not argued with you.
With you.
तिमीसँग तर्क गरेको छैन। त्यसै गरी ओके, तिनीहरू समयमा आइपुगेका छन्। तिनीहरू समयमा
पुगेका छन्।
तिनीहरू
Arrive.
Arrived.
घरमा आइपुगेका छन्। तिनीहरू समयमा घरमा आइपुगेका छन्। आइपुग्नुलाई 21।
They have arrived.
They are
They have arrived at home on time.
arrived.
They have arrived home. They have arrived at home. They have
They have.
On time.
arrived at home on time.
Time. Time.
They have
Arrived home on time. अब on time र in time मा थोरै फरक छ। समय अगावै भन्दा in time पनि राख्न सक्छौँ हामीले। On time भनेको समयमा सबेरै भन्दाखेरि त in time राख्दा नै राम्रो हुन्छ।
arrived
तिनीहरू समयमा घरमा आइपुगेका छन्। They have arrived on time.
at time.
In.
At time in home.
आइपुगेका छैनन् भन्दा के भन्ने होला? हामी त छैनन्मा हो नि खास बनाउनु पर्ने।
They haven't arrived at home.
छैनन्। They have not arrived.
In time.
They have not
They haven't arrived.
तिनीहरू आएका छैनन् at home घरमा, in time भनेको समयमा घर आइपुगेका छैनन्।
Not arrived at home on time.
Time.
उनले मलाई कुनै प्रश्नहरू सोधेकी छैनन्। उनले मलाई कुनै
Time.
प्रश्नहरू
First.
सोधेको छैन।
सोधेकी
छैनन्। He has not asked.
छैनन् भन्दा के?
She has not asked me any questions.
Not asked me. Asked.
She has not asked me any questions.
ASK Ask भन्ने ASK
ED.
SK ask number 20 कति नम्बरमा छ?
Yeah.
22. She has not asked me any questions. होइन र? She has not ASKD asked me any questions.
Any question.
ATTACH attach भनेको
संलग्न गर्नु।
गर्नु। त्यसै गरी एटिटिएसिके अट्याक, आक्रमण गर्नु।
आक्रमण गर्नु।
मैले कसैलाई आक्रमण गरेको छैन भन्नु पर्यो भने मैले कसैलाई
I haven't attacked anyone.
आक्रमण गरेको छैन। गर्दिन भन्दा के भन्ने? मैले कसैलाई आक्रमण गर्दिनँ।
I don't attack anyone.
I don't attack anyone. 24मा छ है त, अट्याक भन्ने वर्ड 24मा छ। हजुरहरूले नोटमा सार्नु होला, यो धेरै छैन,
सारेको छु सर।
103वटा मात्रै छ। यसलाई आधा एक घन्टा समय निकाल्नु भयो भने नोटमा सार्न सक्नुहुन्छ। यसरी चार्ट बनाएर पनि सार्न सक्नुहुन्छ, अन्यथा यस्तै यहाँ जसरी छ त्यसरी नै सार्नु भए पनि हुन्छ। सम्झिने आफूलाई जसरी सम्झिँदा सजिलो हुन्छ। उच्चारणसहित सार्नुभयो भने एकदमै राम्रो हुन्छ। म भोलि सम्भवतः अरू थप पार्ट 2 पनि पठाइदिन्छु। पार्ट 2 यो पार्ट 1 जस्तै हो, यो पेज नम्बर 13 सम्म छ, थप अरू आउनेछ। मैले कसैलाई आक्रमण गरेको छैन भन्दा हामीले 24 नम्बरको भर्ब युज हुन्छ। 24मा हाम्रो एटिटिएसिके अट्याक भन्ने वर्ड छ। मैले कसैलाई आक्रमण गरेको छैन। I have not
I have not attacked.
I have
not attack
I haven't attacked anyone.
not attacked
Attacked anyone.
Any
I have not attacked anyone.
Anyone.
मैले कसैलाई आक्रमण गरेको छैन। ल, इन्ट्रोगेटिभमा के हुन्छ होला? यो त नेगेटिभ भयो। प्रेजेन्ट पर्फेक्टको इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ होला?
Subject plus have has plus V3
number 3 मा इन्ट्रोगेटिभ है त, INTRROGATIV interrogative भनेको
Oh, interrogative, yes. Have has plus subject.
Interrogative भनेको प्रश्नार्थक।
Have has plus subject plus V3 plus object.
Have has Plus
यसमा ह्याज have आउँछ। Has have plus subject plus
Subject.
Plus object plus object.
काम भएको छ भनेर क्वेसन सोध्न पर्यो कसैलाई भने यो स्ट्रक्चर युज हुन्छ। Okay, has have plus subject plus.
कुनै काम भएको छ हो सर?
हजुर म्याम, कुनै काम भएको छ भनेर क्वेसन गर्नु पर्यो। भएको छ भन्दा अफर्मेटिभ हुन्छ पूर्ण विराम भएमा, भएको छैन भनेर पूर्ण विराम छ भने नेगेटिभ हुन्छ, भएको छ भनेर क्वेसन मार्क छ भने यो इन्ट्रोगेटिभ हुन्छ, भएको छैन भनेर क्वेसन मार्क छ भने फेरि नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ।
Interrogative.
यसरी कुनै भएको छ भन्नु पर्यो है त।
Has she eaten rice?
जस्तो
Has she eaten rice?
Has she eaten rice? या उनले भात खाएकी छिन्। त्यसै गरेर
Has she eaten rice?
ऊ बैठक ऊ मिटिङमा उपस्थित भएको छ, ऊ बैठकमा उपस्थित भएको छ क्वेसन मार्क। ऊ बैठकमा उपस्थित भएको छ 26
Has he Has he admit
26 मा छ।
Has he attend
present
Attend,
the meeting?
attend In meeting?
Attend the meeting.
Has he attended?
Attended.
Attended in meeting.
Has he attended the meeting? Has have मा he ऊ भनेपछि त he भयो नि त, होइन र? Has he ATT ENDED attend
Attended
the meeting?
Thing.
यसरी has he attended. ल, ऊ बैठकमा उपस्थित हुन्छ भन्दा के भन्ने? उपस्थित हुन्छ भन्दा
Does he attend the
Attend the meeting.
Yeah, does
meeting?
He attend the meeting.
Number 1 मा does he attend the meeting हुन्छ है।
Attend
Does he attend
Does he attend
attend the meeting भन्ने हो।
the meeting?
बैठकमा उपस्थित हुन्छ भन्दा does he attend भन्ने हो। नम्बर 2 मा के हुन्छ?
Is he
हामी प्रेजेन्ट टेन्समा छौँ।
Is he attend the meeting?
Is he attending the meeting?
Is he attend the meeting?
Attending हुन्छ। Is he attending the meeting? ऊ बैठकमा उपस्थित भइरहेको छ अथवा हुँदैछ।
Has he attend meeting भयो।
अब यहाँ चाहिँ has he attended the meeting भन्दा यो 3 नम्बर भयो। प्रेजेन्ट पर्फेक्ट भयो नि त। अब यो simple present, present continuous अथवा present simple, present continuous, present perfect, simple continuous perfect.
यसरी has he attended the meeting भयो। त्यसै गरेर okay, next one. Okay, bathe, BATHE, bathe भन्ने छ ल।
Bathe.
Okay, तिमीले नुहाएका छौ, तिमीले तातो पानीले नुहाएका छौ अथवा तिमीले तातो पानीले नुहाएका छौ भन्नु पर्यो हामीले। With hot water, तिमीले तातो पानीले नुहाएका छौ भन्नु पर्यो भने
Have you bathed?
BATHE
Have you bathed with hot water?
के हुन्छ होला? थर्ड फर्म लाग्छ यहाँ पनि, has plus subject plus तिमीले भन्दा के हुन्छ होला?
Bathe.
Have you
Have you
Have you
Have you bathed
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 with hot water?
With hot water.
Hot water?
Hot water. यसै अब हामीलाई समस्या यो have you, यो ह्याभको मिनिङ, युको मिनिङ, विथ हट वाटर, यो सामान्य कुरा हो। मेनली हामीलाई अप्ठ्यारो पार्ने अथवा हामीलाई कन्फ्युजनमा हुने भनेको यो भब नै हो। भबमा गएर हामी रोकिन्छौँ। सब्जेक्ट त अब he, she, it, noun, pronoun त्यति गाह्रो छैन। भबले पनि अब्जेक्ट निर्धारण गर्छ। I it भनेपछि त्यहाँ बुक हुने कुरो भएन, I eat rice नै हुन्छ। I have eaten rice, have I eaten rice. Mainly verb चाहिँ हामीले सम्झिनै पर्ने हुन्छ। बिएटिएचई बेद भन्छ, बिएटिएच बेद होइन, बेद भनेको नुहाउनु, यसलाई टेक अ बाथ पनि भन्ने गरिन्छ। बिएटिएचई बेदलाई have you taken a bath with hot water, त्यसो पनि भन्न सकिन्छ होइन र? Have you taken a bath with hot water पनि भन्न सकिन्छ। तर यसको सट्टामा सिधै have you bathed with hot water पनि भन्न सकिन्छ है त। त्यसै गरी जस्तो त्यसै गरी तपाईँले पानी उमाल्नु भएको छ, तपाईँले पानी उमाल्नु भएको छ भन्दा के भन्नु? उमाल्नु।
Have you boiled the water?
Well,
Have you boiled the water?
तपाईँले पानी
No, cat.
Have you boiled?
Cat.
Boiled.
Okay, तपाईँले पानी उमाल्नु भएको छ भन्दा यो 46मा छ है त। बिओआइएल बोइल उमाल्नु, BOILED boiled, BOILED boiled.
You boiled water.
आउँछ र।
Have you boiled water? तपाईँले पानी उमाल्नु भएको छ, उमाल्नुहुन्छ भन्दा के भन्ने?
कहाँ
तपाईँ पानी उमाल्नुहुन्छ भन्दा के भन्ने?
Do you boil water?
Do you boil water?
गएको क्या?
Water.
ल ल, प्लिज म्युटमा राखिदिनु।
माथिको हो, माथिको हो पिटन बडा।
कृपया म्युटमा राखिदिनु होला। हेर्नुहोस् त, तपाईँको प्राइभेट आवाज पुरै आउनु थाल्यो। ल, ओके, नेक्स्ट। आज हामी लगभग यति गरौँ जस्तो लाग्यो। Present इन्ट्रोगेटिभ प्रश्नार्थक, यसलाई थप
Okay, sir.
Okay, sir.
बाट भोलि गरौँ।
Okay, sir. Good night, sir.
Thank you, sir. Have a sweet dream, sir.
Okay, good night, everyone.
Good night, everyone.
Good night, Anand sir.
Good night, Kumar sir.
Good night, sir.
Good night, good night ma'am. ल सरहरू सम्पूर्णमा good night.
Good night, everyone.
Night.
Good night.